अधिकार सुनिश्चित गर, लैङ्गिक विभेद अन्त्य गर।
छोडिदिनु न, छोडिदिनु टेलिभिजन सर, अलि छोडिदिनु। ओ एङ्गल
देख्नुहुन्छ, साँच्चै आज फिल भएको छ कि विश्वको मजदुर एक हौँ, विविधतामा एकता, सबै श्रमिक सङ्गठनहरूबिच।
नेपाल ट्रेड युनियन कङ्ग्रेस मजदुर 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 नेपाल ट्रेड युनियन कङ्ग्रेस, नेपाल ट्रेड युनियन कङ्ग्रेस।
युनियन जिन्दाबाद, ट्रेड युनियन जिन्दाबाद, ट्रेड युनियन जिन्दाबाद, ट्रेड युनियन अधिकार सुनिश्चित गर, ट्रेड युनियन अधिकार सुनिश्चित गर। जेटिसिसी जिन्दाबाद, जेटिसिसी जिन्दाबाद, ट्रेड युनियन अधिकार सुनिश्चित गर, ट्रेड युनियन अधिकार सुनिश्चित गर, ट्रेड युनियन जिन्दाबाद, ट्रेड युनियन जिन्दाबाद।
होसियार होसियार, लागू गर,
सबै पालिकामा श्रमिक पञ्जीकरण लागू गर,
लागू गर, लागू गर, लागू गर, लागू गर।
विश्वका मजदुर एक हौँ,
एक हौँ, एक हौँ,
विश्वका मजदुर एक हौँ,
एक हौँ, एक हौँ,
विश्वका मजदुर एक हौँ,
एक हौँ, एक हौँ।
लागू गर,
लागू गर।
विश्वका मजदुर एक हौँ, विश्वका मजदुर एक हौँ, मजदुर एकता जिन्दाबाद।
ट्रेड युनियन जिन्दाबाद, ट्रेड युनियन जिन्दाबाद, ट्रेड युनियन अधिकार सुनिश्चित गर, ट्रेड युनियन अधिकार सुनिश्चित गर, ट्रेड युनियन अधिकार सुनिश्चित गर। ट्रेड युनियन जिन्दाबाद, ट्रेड युनियन जिन्दाबाद, जेटिसिसी जिन्दाबाद, ट्रेड युनियन जिन्दाबाद, ट्रेड युनियन जिन्दाबाद, ट्रेड युनियन अधिकार सुनिश्चित गर, ट्रेड युनियन अधिकार सुनिश्चित गर। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस सफल पार, 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस सफल पार। ट्रेड युनियन जिन्दाबाद, ट्रेड युनियन जिन्दाबाद।
नेपाल ट्रेड युनियन महासमिति जिन्दाबाद। सम्पूर्ण मजदुर किसानहरू एक हौँ, सम्पूर्ण मजदुर श्रमजीवी मजदुर किसानहरू एक हौँ, सम्पूर्ण मजदुर किसानहरू एक हौँ।
सबै क्षेत्रमा ट्रेड युनियन अधिकार सुरक्षित गर।
ठिकै छ सर।
तामाङलाई।
ए।
धन्यवाद दाइ।
सो
जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल साथी,
लाइभ ठोकिदियो क्या? लाइभ ठोकिदियो भने। ए
त्यसरी यो एकदम सर, एकदम आइसक्यो, पुरै आइसक्यो।
के भयो? मैले बुझेँ होइन, म आज तपाईँ चाहिँ एउटा दुइटा नयाँ कुरा भइछ, अहिले बुझौँला।
हिरो।
ए
अखिल नेपाल ट्रेड युनियन महासङ्घ जिन्दाबाद, अखिल नेपाल ट्रेड युनियन महासङ्घ जिन्दाबाद।
ओए, यहाँ पो आएछ पारा त, कसले ल्याएको थियो?
सही हो कि यो?
ऐनी हुनुपर्ने यो सुरुमा,
ऐनी हुनुपर्ने हो नि यार यो यार।
ऐनी ल्याउनु पर्यो सुरुमै, रोडमै छिट्टै हुन्थ्यो। के छ अरू खबर? अब सकेपछि चिलेपी हाल्नु पर्ने होला। एउटा चाहिँ यहाँ ठ्याक्क सर उहाँ हिरोको खिचेको थिएँ, यहाँको बाटो पुरै ए टु जेड छिरेको खिच्छु भनेको, त्यहाँ बिच आन्दा त एउटा छिरिहाल्यो भने।
भित्र
अँ अब यहाँ यति चाहिँ यो आइसक्यो, अब यहाँ हानिदिनु भने 2 मिनट भयो नि, एउटा क्लिप पेजमा हालिदिनु तल क्या, त्यो युट्युबको पेजमा, अनि यता बुढा नि आइछ नि त हाम्रो कोषाध्यक्ष पहिला अहिले देखेको चाहिँ बुढाले त्यो पहिला हामीले उठाएको रुपियाँ पठाउनु सकेको पापा कहाँ त्यो पैसा
हो यार, म त यार के अब भन्ने के भने यार, त्यो माग्नु न।
गायब भयो। खाता खोलेर बुढालाई पठाएको भने त हामीले तिनजना।
हो, त्यो पठाउनु त्यो माग्नु न, त के भयो भने माग्ने हो नि त पैसा त। अहिले के छ बुढा?
अहिले त यस्तो भयो क्या, डाइरेक्ट अध्यक्ष सचिवले तोकेर टिम बनाउने भने बस्नै पाएन।
अध्यक्ष होइन, सचिव को?
अँ के अरे हाम्रा के अरे त्यो के भन्छ क्या नाम मलाई भेटाएर पनि चिनाएको छैन कि राम्रो अझ। तिनजना, एउटा ढकाल र अर्को के अरे यो सकेपछि एक दिन चाहिँ यति बेला फेरि यति व्यस्त छु म भनेर साथै छैन क्या।
किन?
काम लोड भयो नि त स्टेसनको, आफैले हेरेर सबै जिम्मा। अनि
अखिल नेपाल ट्रेड युनियन महासङ्घ जिन्दाबाद।
नमस्ते, हामी भित्र छिरौँ एकचोटि। छैन।
निर्माणका लागि एकताबद्ध भई अगाडि बढ्ने उद्घोषका साथ आजको हाम्रो यस जेटियुसिसीको नेतृत्वमा हुन गइरहेको अन्तर्राष्ट्रिय 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको यस कार्यक्रमलाई अब हामी औपचारिक हिसाबले अगाडि बढाउन गइरहेका छौँ। हामी हाम्रो समयभन्दा हामी निर्धारित समयमा यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सबै महानुभावहरूलाई चाहिँ भित्र प्रवेश गर्नको निम्ति आग्रह गर्दै म कार्यक्रमलाई औपचारिक हिसाबले
सयो थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयो थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब हामी हाम्रो श्रमिकहरूको
ल धन्यवाद।
कार्यान्वयनको हकमा हामी ठुलो मारमा पऱ्यौँ। कोभिड-19ले हामीले सबैलाई सखाप पार्यो, हाम्रा रोजगारीहरू खोसिए, हामी खान नपाएर भोकै हाम्रा मजदुरहरूका चुला बल्न सकेनन्। अनि जब भ्याक्सिनको व्यवस्था गर्दै गइसकेपछि बिस्तारै फेरि पुनर्स्थापित भएका छौँ। रोजगारदाताहरूले के बुझ्नुपर्छ भने मजदुर श्रमिकहरू बेगरको रोजगारदाता हुन सकिँदैन। फेरि श्रमिकहरूले पनि के बुझ्नुपर्छ भने ती कम्पनीहरू या उद्योगहरू आफ्नै हुन्, आफ्ना छोराछोरी बाआमाभन्दा पनि तिनलाई माया गर्नुपर्छ भन्ने हामी मजदुर साथीहरूले बुझेका छौँ र अझ उच्च स्तरमा बुझ्नु जरुरी छ। अझ सबभन्दा ठुलो दुःख त के छ भने आज हाकाहाकी अन्तर्राष्ट्रिय विमानस्थलबाट या हामी स्थलमार्गबाट हाम्रा युवाहरूलाई बाहिर पठाइरहेका छौँ। सम्मान साथ भन्छौँ हामी, मेरा छोराछोरी अस्ट्रेलिया छन्, मेरा अमेरिकामा छन्, युरोपमा छन्, मिडल इस्टमा छन् भनेर हामीले गौरव महसुस गर्छौँ। अधिकांश मिडल इस्ट मध्यपूर्वमा जानेहरू हामी श्रमिकै हौँ। अब श्रमिकको दायरा अन्तर्राष्ट्रिय स्तरको भएको छ। त्यसैले श्रमिकको न्यूनतम मूल्य मान्यता जे हो, न्यूनतम ज्यालाका लागि आवाज उठाउने होइन, प्रबन्ध गर्ने गरी जाने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सामाजिक विकास मन्त्रालयमा जुन व्यवस्था थियो त्रिपक्षीय समन्वय केन्द्रको, त्यो अहिले प्यासिभ जस्तो रहेछ, त्यसलाई सक्रिय बनाएर अब त्यसलाई तपाईँहरूसँग निरन्तर सहकार्य गरेर हाम्रो भण्डारमा यति छ, अहिले हामी यसरी गर्न सक्छौँ। रोजगारदाता र तपाईँहरूको बिचमा, सरकारको बिचमा आवश्यक समन्वय गरेर।
मई दिवसमा खुसी साट्ने गरी अगाडि बढ्न मेरो तर्फबाट हुने सम्पूर्ण प्रयत्नहरू केन्द्रित गर्ने पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अहिले समृद्ध नेपाल सुखी नेपाली, समृद्ध प्रदेश खुसी प्रदेशवासी बनाउने हाम्रो प्रष्ट धारणा छ। त्यसमा हामी अहिलेसम्म विदेशी पुँजीको, विदेशी सामानहरूको सेवा गरिरहेका थियौँ। हामी व्यापारमा खुसी छौँ। जबसम्म उद्योग खस्काउन सक्दैनौँ तबसम्म रोजगारी प्राप्त हुन सक्दैन, देशको स्वाधीन अर्थतन्त्र निर्माण हुन सक्दैन। समाजवाद भन्ने कुरा सुगा रटाइ मात्रै हुनेछ, त्यहाँ पुग्नै सकिँदैन। राष्ट्रिय पुँजी निर्माण गर्ने काममा यहाँहरूको श्रम, सिप, क्षमताको प्रयोग जति मात्रामा हुनुपर्ने हो, गण्डकी प्रदेशले ठुल्ठुला उद्योगहरू, यहाँका खनिज जन्य उद्योगहरू, हामीले फलाम कम्पनी यहाँ त्यसको एउटा प्रारम्भ जस्तो हुँदैछ। धौलागी फलाम खानी नेपालको सबभन्दा ठुलो फलाम खानी हो। यहाँ युरेनियम पनि छ, यहाँ पर्यटन या अन्य कृषिसँग सम्बन्धित खनिजहरू निकालेर उद्योग धन्दामा लगाउने, रोजगारी लगाउने काममा हामीले प्रारम्भ गर्नै पर्छ। त्यसकारण श्रमिकहरूको जीवनको रक्षा भनेको श्रमिकहरूको मात्रै दायित्व होइन। हरेक मान्छे श्रममा विश्वास गर्नु पर्यो। श्रमप्रति जसले सम्मान गर्दैन, सम्मान नगर्नेहरू, श्रमलाई हेला गर्नेहरू ती असभ्य नागरिक हुन्, असभ्य व्यक्तिहरू हुन् र यो लोकतन्त्रमा, प्रजातन्त्रमा त्यस्ता मानिसहरू असभ्यमा गनिनुपर्छ। त्यसैले श्रम हामीहरूको लागि सबभन्दा ठुलो मूल्यवान विषय हो। श्रमबाटै राष्ट्रिय पुँजी निर्माण हुन्छ। रगत पसिना जहाँ बग्छ, त्यो रगत र पसिनाको गन्ध जुन माटोमा पग्छ त्यो माटो सुगन्धित हुन्छ र त्यही माटोको सम्मान गर्ने काम मई दिवसले हामीलाई प्रेरणा दिनेछ। र यहाँहरूका सरोकारका विषय स्थानीय तहमा यहाँहरूले यो सामाजिक सुरक्षा कार्यक्रम, रोजगारमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको ऐनले गरेको जुम्ल्या ऐनको कहीँ न कहीँ अन्तर्विरोध बनाइदिनु हुँदैन। श्रम ऐन र सामाजिक सुरक्षा ऐनको बिचको यी जुम्ल्या ऐनलाई हामीले कुनै पनि हालतमा सँगसँगै यसको उत्पत्ति, यसको कारण राज्यमा रहनेहरूले बुझ्नुपर्छ र राज्य भनेको अब श्रमिक बेगरको राज्य होइन। त्यसकारण हामीले माग त गऱ्यौँ, माग आफैले आफैलाई गरेको, प्रबन्धमा कहीँ कमजोरी हुनसक्छ, व्यवस्थापनमा कहीँ कमजोरी हुनसक्छ। त्यसैले अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमनुसरम अयोग्य पुरुषो नास्ति येन तत्कथन दुर्लभ भन्छ। कोही पनि अयोग्य मान्छे हुँदैन, हामी सबै योग्य छौँ। त्यहाँभित्र अन्तर्निहित प्रतिभालाई हामीले कसरी बाहिर ल्याउने, व्यवस्थापन नै कमजोर भयो भने राज्यले उपलब्धि प्राप्त गर्न सक्दैन। त्यसैले व्यवस्थापनमा हामी सबैको उत्तिकै मजदुरको, रोजगारदाताको, राज्यको संयुक्त प्रयत्न र मैत्रीपूर्ण प्रयत्न हुनुपर्छ। यसो लुकीछिपी दाउपेच गरेर मजदुर फुटाउने काम गर्नु यो परम्परागत उहिलेको उता बेलायतले डिभाइड एन्ड रुल भन्ने पोलिसी जस्तो त्यो पोलिसी लिएर अबको नयाँ आधुनिक युगमा जान सकिन्न। समन्वय गर, वार्ता गर, संवाद गर, श्रम मैत्री वातावरण बनाऊ भन्ने विचारका साथ हामी अगाडि बढ्न सक्छौँ।